हाँस्थ्यो पतझड हुन्थ्यो स्वर्ग मलाई।
आउने चलचित्रका गीतहरूमध्येको यो अत्यन्त मेरो जीवनकै महत्त्वपूर्ण गीत र अत्यन्त सफल गीतमा यसलाई मैले मेरो मनले राखेको छु।
अनि हामीले प्रिपरेसन वर्क गऱ्यौँ, तर त्यो तयारी समय लाग्ने भएको हुनाले बिचमा हामीले फुलै फुलको मौसम तिमीलाई एउटा सिनेमा निर्माण गऱ्यौँ र त्यही फिल्मको श्रव्य दृश्यको सामग्री आज हामी पहिलोचोटि लन्च गर्ने तयारीमा छौँ। हामी धादिङको सलाङघाट भन्ने ठाउँमा भूकम्पभन्दा अगाडिदेखि नै सोसियल वर्क गरिरहेका थियौँ। बच्चाहरू दिनमा दुई पटक आफ्नो जीवनलाई रिस्कमा राखेर स्कुलमा विद्यालय पढ्न एउटा डोरीमा झुन्डिएर जान्थे। यो सिनेमाबाट आएको बेनिफिट हामी यहाँको सस्पेन्सन ब्रिज बनाउनका लागि सिड मनीको रूपमा हामी डोनेट गर्नेछौँ।
काँडा बीच हाँस्थ्यो पतझड हुन्थ्यो स्वर्ग मलाई।
नेपाली जनताले मनोरञ्जन प्राप्त गर्नेछन्। मैले अहिलेसम्म सबै हेरेको छैन। र त्यसमा सायद सन्देश र शिक्षाका पाटा पनि अवश्य होलान् भन्ने मैले थाहा पाएँ। जे होस्, तपाईँहरूका उद्देश्यहरू सफल होऊन्।
हो मात्र मायालु हेराइमा होसै मेरो गुम्छ।
85 त मैले चाहिँ गुराँस टिपेर ल्याइदिएको थिएँ।
फुलै फुलको मौसम चाहिँ अडियो चाहिँ आज प्रधानमन्त्रीको चाहिँ हातबाट चाहिँ विमोचन गर्नुभयो। कस्तो फिल भयो पहिले नेताजी?
धेरै नै धेरै, यो खुसीको सीमा नै छैन होइन। 1.5 वर्षदेखि कुरेको एउटै मात्र फिल्म फुलै फुलको मौसम तिमीलाईको अब अडियो र भिडियो दुइटै लन्च भयो, त्यही पनि प्रधानमन्त्रीज्यूका हातबाट। र अर्को एउटा खुसीको कुरा के भने उहाँले मलाई राम्रैसँग चिन्नु हुँदो रहेछ, मेरो नाम पनि लिनुभयो होइन। त्यस कारणले गर्दाखेरि पनि I'm so excited. मैले गरेको कामको रिजल्ट पनि आउने बेला भयो र पत्रकार साथीहरूले मेरो गीत पनि हेर्नुभयो, भिजुअल पनि हेर्नुभयो। खुसीको सीमै छैन, यसको बोल्ने कुरै छैन।
आमेसी।
हजुर, it's a dream come true मेरो लागि। अब एउटा स्ट्रगल गरिरहेको आर्टिस्टले एउटा ठुलो ब्यानर पाउनु, अब मेरो भनौँ न, I don't belong from star family, तर पनि अब यसरी यस्तो ठुलो मञ्च, यस्तो ठुलो प्लेटफर्म, यस्तो ठुलो ब्यानर पाउँदाखेरि अभियसली मेरो त झन् खुसीको सीमै छैन। अझ मेरो अगाडि जहिले पनि एउटा सुन्दर हाम्रो नेपालका वरिष्ठ नायिकाज्यू सधैँ हिँडिरहनुहुन्छ। अब मेरो त खुसीको कुनै सीमै छैन।
के भन्न चाहनुहुन्छ फुलै फुलको मौसम?
फुलै फुलको मौसम तिमीलाई आजदेखिबाट हर युट्युब, हर वेबसाइटहरूमा सम्पूर्ण दर्शकहरूले देख्न पाउनुहुनेछ। प्लिज हेरिदिनु यो गीत, एकदम लेभलको एकदम राम्रो गीत बनेको छ। विशेष गरी मेरो लागि र हामीसको लागि, हामी लभ बर्डको लागि एकदमै राम्रो बनेको छ। प्लिज हेरेर प्रतिक्रिया दिइदिनु होला भन्न चाहन्छु।
काँडा बीच हाँस्थ्यो पतझर हुन्थ्यो स्वर्ग मलाई, चाहिँदैन केही दिन पाए फुलै फुलको मौसम तिमीलाई, फुलै फुलको मौसम तिमीलाई।
चलचित्र अत्यन्त राम्रो बनेको छ, गीत त झनै अत्यन्तै राम्रो बनेको छ, किनभने अहिले अब मायालु मौसम पनि हो यो, भ्यालेन्टाइन पनि नजिक छ, यसर्थ यो गीतले अत्यन्त महत्त्वपूर्ण अर्थ राख्छ र मैले गाएका चलचित्रका गीतहरूमध्येको भिजुअलाइज यो सबैभन्दा राम्रो लागेको छ अहिलेसम्म। जसले राम्रो हेर्ने चाहना, जसले राम्रो सुन्ने चाहना राख्नुहुन्छ उहाँहरूको लागि यो सञ्जीवनी बुटी हो फुलै फुलको मौसम तिमीलाई। माया प्रेमसँग सम्बन्धित भएको कारणले यो गीत अत्यन्त सान्दर्भिक छ।
मिठो बनेको छ लयमा, रेकर्डिङमा, चाहिँ एरेन्ज पक्षमा गीत पनि राम्रो बनेको छ, चलचित्र राम्रो बनेको छ। मलाई लाग्छ चलचित्र अडियन्सहरूलाई, दर्शकहरूलाई मेरो नेपाली चलचित्र हेर्दैन, मेरो चलचित्र हेरिदिनुहोस् भनिराख्नु पर्दैन। तपाईँहरू अवश्य यो चलचित्र गीत हेरिसकेपछि आफै हलसमेत आउनुहुन्छ। यहाँहरूलाई नयाँ वर्ष 2016को हार्दिक हार्दिक मङ्गलमय शुभकामना।